नेपाली जनतालाई जातीय आधारमा विभाजित गरियो। संघीयता भनेको के हो त्यसका बारेमा राम्ररी बहस नै नभइकन संविधान सभाको चुनाव हुन अगाडि आफैले आफैलाई मनोनित गरेर गठन भएको अन्तरिम संसदले बनाएको अन्तरिम संविधानमा संशोधन गरेर 63 साल फागुनमा संघीयता संविधानको अङ्ग बनाइयो। यो सब काम के को लागि गरियो? शान्तिको लागि, माओवादीलाई मूलधारमा ल्याउनको लागि गरियो। अहिले 12 वर्षसम्म हामी नेपाली जनताले धैर्यताका साथ शान्तिपूर्वक प्रतीक्षा गरे। 12 वर्ष पछाडि हामीले के पायौँ? प्रत्येक व्यक्तिले आफ्नो छातीमा हात राखेर सोधौँ, यति धेरै ठुलो त्याग, बलिदान र लगानीपछि के नेपाली जनताको जीवन स्तरमा सुधार भएको छ? गरिबी पहिलेको भन्दा बढेर गएको छ। गरिब र धनीको बीचको खाडल फराकिलो भएको छ। देशभित्र रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसिया र अरबमा गएर रगत पसिना बगाइराखेका छन्। आन्दोलनको बेलामा, जनयुद्धको बेलामा नेपाली जनतालाई सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ भनिएको थियो। नेपाली जनतालाई यो देशको मालिक बनाउँछौँ भनेर भनिएको थियो। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा आज नेपालका युवाहरूलाई अरब र मलेसियाको जङ्गलमा रगत र पसिना बगाउन बाध्य तुल्याएर विदेशीको नोकर बनाउने काम भइराखेको छ। यही हो परिवर्तन। केही दिन अघि एकजना भारतीय सांसदले भाषण गर्नुभयो। त्यहाँ चुनाव चलिराखेका छ। भारतका प्रधानमन्त्री मोदीले पटक पटक भन्नुहुन्छ, म प्रधानमन्त्री होइन, जनताको सेवक हुँ, चौकीदार हुँ भनेर भन्नुहुन्छ। अनि त्यसलाई व्यङ्ग्य गर्दै विरोधी पार्टीको एकजना सांसदले भन्नुभयो, हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार होइन भनेर मोदीलाई व्यङ्ग्य गर्नुभयो। त्यो त ठिकै थियो। थप अगाडि उहाँले के भन्नुभयो भने, हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार त, इमान्दार चौकीदार त नेपालबाट जति भए आइहाल्छ। नेपाली जनतालाई मालिक बनाउँछु भनेर सुरु गरेको आन्दोलनले हामीलाई चौकीदार, नोकर का रूपमा बनाएको छ र ती युवाहरू जो मलेसिया र अरबको जङ्गलमा गएर रगत पसिना बगाइरहेका छन्, तिनीहरूले पठाएको रेमिट्यान्सबाट यो देश चलेको छ र हाम्रो अर्थतन्त्र चलिराखेको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ हिजो जनयुद्धको बेलामा बन्दुक बोकाउनेहरू आन्दोलनको बेलामा सर्वसाधारण जनतालाई र खास गरी युवाहरूलाई सडकमा टायर बाल्न र ढुङ्गा हान्न लगाउनेहरू यो 12 वर्षको।
बिचमा लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। 12 वर्षको बिचमा अरबपति भएका छन्, जबकि बन्दुक बोक्नेहरू
क्या लोक
को जीवन अन्यल छ, खाडीका मुलुकहरूमा रगत पसिना बगाइराखेका छन्। भ्रष्टाचार यति व्यापक भएको छ।